फाइनली 5 आवर्स वाक गरेर यहाँ टेङबुचे गुम्बामा आइपुग्यो। यो चाहिँ पुङ्गी टाँगामा आएर खाना खाएर अनि यहाँबाट हामी लाग्दैछौँ। मलाई यहाँको यो चाहिँ खुब मनपर्छ हौ। यसरी यसमा नाम्चे बजारमा पनि थियो नि त यसरी घुमाएको। लन्चमा चाहिँ मैले भात खानु मन परेन, नुडल्स खाँदैछु। लालीगुराँस झक्की होला, झक्की। यो लालीगुराँस जस्तै फुल फुल्ने तर सानो सानो थुप्रो रहेछ। चिमाल हामीले पनि बेसी लागेको छ तर मैले त यस्तो पहाडको बिच बिचमा यस्तो घरहरू होटलहरू भेटिन्छ भने त मतलब कल्पना गरेको हुँदैन नि त, जहाँ पुगिन्छ त्यहाँ मात्रै होला भन्ने हुन्छ नि त। अनि तिमीलाई देखेर हिमाल हाँसेको। यहाँ चाहिँ जस झ्याक्कीहरू चाहिँ मजाले भारी बोक्दो रहेछ हौ। चौरेको भाले मैले भनिरहेको छु तपाईँहरूलाई फरक झ्याक्के। ग्यास बोकेको छ, झ्याक्के बोकेको छ। यहाँ टक्क एकछिन बिसायो, पानी खायो, ज्याकेट फुकाल्यो, अब एकदम उस हिसाबले हिँड्नुपर्छ। फ्लेक्सिबल भएन। यता पनि हिमाल, माथि पनि हिमाल, पछाडि पनि हिमाल, यता पनि हिमालै हिमाल। हेलो, गुड मर्निङ, नमस्ते अनि शुभख्याङ सबैलाई। आज एभरेस्ट बेस क्याम्पको सातौँ दिन डे 7 मा सबैलाई एकदम स्वागत छ। हामी यहाँ नाम्चे बजारमा 2 दिनको बसाइ पछाडि आज हाम्रो नेक्स्ट डेस्टिनेसन, आजको डेस्टिनेसन भनेको चाहिँ दिपुचीसम्म रहनेछ र यात्रामा म भिडियोहरू देखाउनेछु, ठाउँहरू तपाईँहरूलाई देखाउनेछु। यहाँ ग्रुप रेडी हुँदैछ, दाईहरू
आज चाहिँ मिस्टेक हुन्छ है।
सामान
मिस्टेक हुन्छ माकुरी परबाट देख्दा त्यो बुढीले ल्यायो भनेर क्या।
त्यो अस्ति उता गएकोहरू लगेको त होइन।
हजुर फेरि हाम्रो
लाग्यो अब उकालो ओह्रालो तेर्सो बाटो। आज चाहिँ नाम्चे बजारबाट चाहिँ दिपुचे बास बस्छौँ। बाटोमा चाहिँ हिजो मैले अलिकति माथि एभरेस्ट भ्यू पोइन्ट जाँदाखेरि अलिकति हेरेको, बाटोसम्मसम्म तेर्सो तेर्सो हिँड्नुपर्ने रहेछ।
ए हो
प्रायः मान्छेहरू नाम्चे बजार आइपुग्दै बिरामी नै हुने रहेछ। Thanks God भन्नु, म चाहिँ बिरामी भएको छैन, अझ नहोस् भन्न चाहन्छु। हेर्नुहोस् नाम्चे बजार कस्तो राम्रो देखिएको नाम्चे बजार। ब्याकग्राउन्डको हिमाल, नाम्चे बजार, ऊ त डाँडा त्यो माथि भित्र कस्तो राम्रो। आज वेदर कस्तो राम्रो क्लियर छ है। तर
हजुर राम्रो।
ऊ त्यो पारीको होटल चाहिँ खतरा होटल रहेछ, कोङदे होटल।
कोङदे
अनि हामी लाग्यौँ यहाँबाट अब नाम्चे बजारलाई बाई बाई गर्दै जानुपर्ने हुन्छ, किनकि फर्किँदाखेरि हामी यही बाटो फर्किँदैनौँ, त्यही भएर।
अन्त त्यति मलाई त थाहै पो छैन नि।
यो है हिमालको नाम थाहा नपाए नि नाम्चे बजार चाहिँ जे होस् वरिपरि हिमालले ढाकेको हुँदो रहेछ।
हजुर नुक्चे लुक्चे
त्यहाँ यस्तो दामी हिमाल, त्यहाँ अर्को हिमाल। ओहो, आज चाहिँ जे होस् वेदर यस्तो दामी खुलेको छ होइन, यस्तो हिमालहरू सलक्क सलक्क देखिरहेको छ। कति हिमालको नाम भनिसक्यो तर मैले सबै बिर्सिसकेँ। ओ त्यो बिचमा निस्केको मात्रै आमा दब्लाङ भन्ने मात्रै मैले के अरे याद भयो, अरू फेरि बिर्स्यो। वा दामी देखेको छ। यो हेरेर हिँड्दाखेरि चाहिँ मेरो थकाइ चाहिँ सबै हराइहाल्यो।
यता पनि हिमाल, माथि पनि हिमाल, पछाडि पनि हिमाल, जता पनि हिमालै हिमाल। कति राम्रो छ। म चाहिँ आइसकेँ, म हेर्दैछु, फोटो खिच्दैछु, भिडियो खिच्दैछु। अब तपाईँहरूको पालो। अनि जो जति पहिले यता बेस क्याम्प आइसक्नुभयो अनि उहाँहरूको लागि यो मेमोरिज यादहरूलाई अझ ताजा बनाउन चाहन्छु। अनि जो चाहिँ आउनु भएको छैन उहाँहरू चाहिँ आउन प्लान बनाउनु हुन आग्रह गर्छु। र छैन त रमाइलो। झप्केले हान्यो भने फेरि अन्धराको भुँडी निकालिदिन्छ।
बुढी आमा डराउँछ र गाली
हिमालमा हिँड्ने भारी बोक्ने झप्के।
त्यो होइन ल
यसको त सिङ त खतरा रहेछ।
पछाडि छ।
ओहो, यसको त सिङ पनि भाँचेछ बिचरा।
मजाले।
ओहो, म त मिल्ने भए त उडी उडी जान्थ्यो होला, हिँड्न पनि हिँड्थेन होला। वाउ, रमाइलो भइरहेछ, रमाइलो। यो हो नि त तरिका।
In front of Everest, but if I go down, I'm on top like down.
यहाँ आइपुग्यो अब फाइनली। मन खुसीले फुरुङ्ग भइरहेछ, पन्छी बन्नु उड्के फिरौँ जस्तो भइरहेछ मलाई। यहाँ आएपछि मनै कस्तो भइसक्यो नि साँच्चीकै। यो ओ त्यो हिमाल चाहिँ हामीले छोटो छोटै आएको जस्तो भइरहेछ, तल तल गइरहेछ है। यो हिमाल। यहाँ बिसाएर एकछिन हिँड्यो, बिसायो, पानी खाँदै, पानी खायो धेरै खाने नै होइन, थोरै खाने, अनि हिँड्ने बिस्तारै बिस्तारै बडीलाई पनि हल्का थकाइ त त्यति लागेको छैन, किनकि म यो भ्यूहरू हेर्दै रमाउँदै हिँड्दाखेरि चाहिँ मलाई त्यति थकाइ लागे जस्तो चाहिँ अहिलेसम्म फिल भएको छैन। अनि अब चाहिँ गर्मी पनि भयो, अनि यसो ज्याकेट चाहिँ अफ गरेर हिँड्नुपर्ने हुन्छ जस्तो लाग्छ मलाई, किनकि गर्मी भएपछि। यताबाट यहाँबाट झ्याप्की आउँदैछ, झ्याप्कीलाई बाटो छोड्नुपर्छ। यहाँ चाहिँ जस झ्याप्कीले चाहिँ मजाले भारी बोक्दो रहेछ हौ। चौरेको भाले मैले भनिरहेको छु तपाईँहरूलाई पटक पटक। झ्याप्के ग्यास बोकेको छ, झ्याप्की बोकेको छ, यहाँ कति धेरै देख्छ झ्याप्की। यो चाहिँ चक्लेट खाँदै मकै खाँदै एकछिन बिसायो, पानी खायो, ज्याकेट फुकाल्यो, अब एकदम उस हिसाबले हिँड्नुपर्छ, फ्लेक्सिबल भएर।
इधर खींचो। वाओ, ये है कि जबरदस्त।
ब्याकग्राउन्डमा भएको हिमाल आमा दप्लङले यस्तो क्लियर छ, यस्तो सफा। हिमालय देखेर, ए के अरे, तिमीलाई देखेर हिमाल हाँसेको, तिम्रो रूप देखेर हिमाल नाचेको, तिम्रो जोबन हो देखेर। हामी त्यो हिमालको फेदबाट गएर त्यहाँ बस्छौँ। हिमालको वरिपरि हिँडिरहेको छौँ, चारैतिर हिमालले घेरेको छ। अनि एउटा हिमालको 1 2 3 यस्तो पहाडहरू क्रस गरेर आइसके पछाडि यस्तो दामी घरहरू, पसलहरू, यसरी बेच्न राखिएको सामानहरू, एज अ सोभिनियर लान सक्ने सामानहरू यसरी देख्दाखेरि चाहिँ कस्तो अनौठो लाग्छ पहाडको जङ्गलको बिचमा क्या। अनि दाइहरू पछाडि पछाडि हुनुहुन्थ्यो, पछाडि छोड्नु भएछ क्या। अनि भाइ हामी अगाडि घरि भेट्न आउँछ, घरि छुट्छ। यो हिँडाइ नै त्यस्तै रहेछ हौ, ट्रेकिङ नै घरि एकैचोटि जम्मा धेरै हुन्छ है, फेरि छुट्टिँदै जान्छ। कोही अगाडि हुन्छ अनि कोही चाहिँ पछाडि छोडेको हुन्छ। जस्ट सबै त्यो एभरेस्ट, यता पनि एभरेस्ट पर्दो रहेछ, अनि त्यो बादल देख्यो जस्तो यता चाहिँ एभरेस्ट पर्दो रहेछ।
हजुर हजुर।
आमा दप्लङ चाहिँ बिहानदेखि जति क्लियर देखिन्छ नि अहिलेसम्म त्यति नै क्लियर देखिरहेछ है, सफा। हिमालहरूको आमा भएर चाहिँ आमा दप्लङ नाम भएको भन्नुहुँदो रहेछ। अनि बिचमा मकै खाँदै, अघि खैरेले चुइङ्गम दिएको थियो, चुइङ्गम खाँदै पानी पिउँदै, अनि यहाँको सिनहरू भ्यूहरू हेर्दै कति रमाइलो। यहाँ मान्छेहरू बसेर फोटो भिडियो खिचिरहनु भएको छ नि त, देख्न सक्नुहुन्छ। यस्तो राम्रो, कति धेरै भिड छ। ओहो,
यो बिचको जुन बाटो देखिन्छ नि दिदी, यो पहाडबाट उँधो, त्यो चाहिँ गोके जाने बाटो।
त्यो यो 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 सिँढी लगाएको ए ए गोके जाने बाटो
हजुर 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 हजुर, गोके जाने बाटो।
I'll think about it. Thank you. How much? I don't have a whole lot of money on me right now just because we're going up. So thank you though.
मान्छेहरू फोटो भिडियो खिचिरहनु भएको छ। म यो घुमाउँछु।
खैरेलाई पाल्नुपर्ने भएको भए।
यो लाली गुराँस जस्तै फुल फुल्ने तर सानो सानो थुप्रो रहेछ। चिमाल त्यो हामीलाई पनि खुसी लागिरहेको छ, तर यसो घाँटीभित्र हिँड्दा नि छुट्टै मजा लागिरहेछ, यस्तो रमाइलो।
हेलो हेलो।
बौद्ध स्वयम्भूतिर नै बेचिरहेको हुन्छ।
हुन्छ।
लाङ भन्छ होइन है त्यसलाई?
त्यसलाई चाहिँ किर्कोक भन्छ क्या, हामीले किर्कोक भन्छ। अनि त्यो किर्कोक चाहिँ लगायो भने फेरि त्यसले के निस्किन्छ भने युरिन जोमो भनेर चौरी निकाल्छ, चौरी निस्किन्छ। फेरि डिम जोमो भन्छ, डिमो अनि डिम जो भन्छ, अनि डिम जोमो निकाल्छ। त्यसले जो पनि निकाल्छ, फेरि त्यसको जो पनि निकाल्छ है।
हजुर,
अनि त्यो पनि फेरि एक अर्को दुइटै जान्छ।
याक छुट्टै, झप्के छुट्टै।
यसको बाउ चाहिँ यहाँ
यसको बाउ चाहिँ याक, आमा चाहिँ गाई,
आमा चाहिँ गाई हुन्छ।
आमा चाहिँ गाई, बाउ चाहिँ याक, त्यहाँबाट छोरा चाहिँ झप्के।
यसको छोरी हुन्छ, फेरि दुध हुन्छ त्यो, त्यसले चाहिँ जन्माउँछ।
ए
तर त्योबाट जन्मेको चाहिँ फेरि त्यो टोक्रो भन्ने हुन्छ, न त्यसले भारी बोक्छ न त्यसले दुध दिन्छ, त्यसको कामै छैन।
के गर्ने त त्यो मासु खाने?
त्यसले त्यसको कामै छैन, एकदमै यस्तो त्यस्तो हुन्छ।
यसको भालेहरू चाहिँ जस झप्के हुन्छ, झप्के चाहिँ भारी बोक्ने होइन त? एउटा नयाँ कुरा थाहा पाएँ म चाहिँ। यिनीहरू चौरी भनेर आएको, चौरी पनि होइन रहेछ।
ल बाबा हामी अगाडि जान्छौँ है।
यस्तो बलियो हुन चाहिँ यिनीहरू पऱ्यो। यसले हान्यो भन्ने छैन फेरि जिन्दगी त भाग्नै पर्छ। लाली गुराँस तर उताबाट राम्रो देखिँदो रहेछ, यताबाट आउँदाखेरि खतरा भारी बनाएको यहाँ। बलियो चाहिँ महा बलियो भने क्या मान्छेहरू चाहिँ। साङ्लो पानी, ठुलो पहाड। यो चाहिँ गुलाबको बोट रहेछ। यता दिदी हिँडिरहेको छु यसरी। हामी यो अब एउटा पुल क्रस गरेर खाना खाने ठाउँ आइपुग्यो। ठाउँको नाम त भन्नु थियो थुङ्गीथाङ्गा, थुङ्गीथाङ्गा अरे, थुङ्गीथाङ्गा भन्ने ठाउँ आइपुग्यो। यहाँबाट यो पुल क्रस गरेर जाने। ल लाग्यो यहाँबाट हिँड्दै हिँड्दै पुल क्रस गरेर। यहाँको यो पुलहरू चाहिँ उक्किरहेको हुन्छ क्या, त्यो घोडा खच्चड झप्के सबै यहीँ हिँड्दो रहेछ नि त। अनि बिग्रिरहेको क्या कुनै कुनै बाटो त डरलाग्दो देखिँदो रहेछ। बिस्तारै है,
तल नहेर्नु, उता हेरेर हिँड्नु भन्नु।
होइन यो भाँचेको छ नि त योहरू।
केही हुँदैन, उता पारी हेरेर हुँदैन त, हुँदैन त।
अन्त नि
तल हेरेर।
क्रस गर्यो। अनि यहाँ खाएपछि लन्च खाएपछि अनि यहाँबाट उकालो चढ्नुपर्छ माथि। यहाँ के ठाउँ रे भाइ यहाँको नाम? पुङ्गीटाङ्गामा आएर खाना खाएर अनि यहाँबाट हामी लाग्दैछौँ। मलाई यहाँको यो चाहिँ खुब मनपर्छ हौ। यसरी यसमा नाम्चे बजारमा नि थियो नि त यसरी घुमाएको, यो नानी घुमाएको होइन। ल कस्तो मजाले घुमिरहेछ यहाँ माथिसम्म। हाम्रोतिर यसरी यो पहिला पहिला जातो त्यो के अरे मिल के मिल घट्टा त्यसरी घुम्थ्यो नि। ल चेकपोस्ट अब लाग्यौँ उकालो। यहाँसम्म चाहिँ ओह्रालो ओह्रालो थियो, अब यहाँबाट माथि चाहिँ उकालो उकालो हिँड्नुपर्छ। ओके, नाम्चेबाट करिब 5 देखि 6 घन्टा हिँडिसके पछाडि हामी तेङबोचे गुम्बा आइपुग्यो। नाम्चे 3600 मिटरमा थियो भने अहिले हामी हिँड्दै आएर कति 3875 मिटरमा आइपुगेको रहेछौँ। ट्याङबोचे गुम्बा, ट्याङबोचे गुम्बा। Wow. Yeah. Yeah.
ए
बिहान कस्तो राम्रो वेदर गरेको थियो, अहिले चाहिँ कुहिरो लाग्दै आइरहेको छ। हामी ट्याङबोचे अब हामी अब बिस्तारै बिस्तारै ओह्रालो झर्छ है भाइ।
हजुर, ओह्रालो।
अब हामी यहाँ चाहिँ दिपुचेमा बस्न जाने हो। यहाँको ठाउँको नामहरू सबै शेर्पाको उसबाट राखेको रहेछ नि त। मलाई थाहा छैन। कस्तो राम्रो ट्याङबोचे गुम्बा रे। हिजो मैले त्यो माउन्ट एभरेस्ट भ्यू पोइन्टबाट हेरेर पारीबाट यता पारीबाट यता पारी देखिन्थ्यो, डाँडामा देखेको थियो क्या यो टक्क लामो रातो गुम्बा। अनि हामी यहाँ आइपुगेका रहेछौँ अहिले हिँड्दै हिँड्दै। भित्र पनि जान मिल्ने रहेछ मिल्न त, तर हामी अहिले जाँदैनौँ। हामी यहाँबाट अब ओह्रालो लाग्छौँ यता। बिचरा सानैबाट हिउँले थिचेको थिचेको यसको आकार नै बिर्स्यो के अरे, तल यसरी घोप्टो परेछ। अब ओह्रालो लाग्यो। हामी अघि उकालो खाना खाएर उकालो लागेको थियौँ भने अब ट्याङबोचे गुम्बाबाट चाहिँ हामी ओह्रालो लाग्दैछौँ। म चाहिँ ओह्रालो म चाहिँ खतरा हिँड्छु, उकालो चाहिँ अलिकति गाह्रो गाह्रो जस्तो भइरहेछ। फाइनल्ली नाम्चे बजारबाट 5-6 घन्टा, 6 घन्टाभन्दा अलिक बढी हिँडिसके पछाडि माथि ट्याङबोचे गुम्बा, अनि त्यहाँबाट अलिकति हिँडेपछि तल ओह्रालो झरेपछि दिपुचेमा हाम्रो आजको वासस्थान आइपुग्यो। यो होटल रिभेन्डेलमा आइपुग्यो। उफ, यस्तो रहेको छ होटल,
ल
ठुलो रहेछ।
आइपुग्यो।
दिपुचे आइपुग्यो है दाइ। तपाईँ सिसी क्यामेराको निगरानीमा हुनुहुन्छ, तपाईँ पनि मेरो क्यामेराको निगरानीमा हुनुहुन्छ। यहाँबाट भोलि बिहान चाहिँ हिमाल देखिँदो रहेछ।
ए मजा देखिन्छ।
आजको दिम्पुचेमा, होटल दिम्पुचेमा मेरो लागि रुम। वाउ, सो स्मल, सानो छ तर एकदम कोजी टाइपको छ क्या। वाउ, साह्रै मन पऱ्यो मलाई। उज्यालो पनि माथि त्यो रहेछ, त्यहाँ ब्याग राख्नु पऱ्यो। ब्याग पनि फेरि कम त छैन। कस्तो चिटिक्क परेको। आयो। आउच। ल फाइनल 6 घन्टा भन्दा बढी नै हिँड्यो होला। हिँड्न त हिँडेपछि यहाँ आइपुग्यो। दिपुचेमा आएर अहिले चाहिँ यहाँ अहिले दिपुचेमा आएर चिया खाँदैछु। यहाँ देख्न सक्नुहुन्छ यस्तो राम्रो राम्रो होटलहरू होइन बाटोमा। जस कल्पना गरेको थिएन कि कल्पनाभन्दा बाहिरको छ मेरो कुरा, मेरो चाहिँ होइन, तपाईँको लागि पनि त्यस्तै हुनसक्छ। अनि हामी चाहिँ अगाडि आयौँ पोटर भाइहरूसँगै। अनि यहाँ दाइले उता होटल त्यो अहिले आउने गेस्टहरूको लागि एरेन्जमेन्ट गर्दै हुनुहुन्छ, त्यो के के गर्नुपर्ने रहेछ। यहाँ आगो ताप्ने ठाउँ कस्तो राम्रो छ। यो चाहिँ मलाई खुब राम्रो पार्ट लाग्छ यतातिरको। बेलुकापछि तातो हुन्छ, धुवाँ पनि हुँदैन। अनि यहाँ हेर्नु न कस्तो राम्रो होटल।